मैले भन्ने गरेको छु, बहुमत पाएको प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने घर जाने, घर बस्न मन लागेन भने वन पस्ने। घर जाने र वन पस्ने भन्दा बाहेक हाम्रो संविधानले अर्को बाटो दिएकै छैन। चिन्दै चिन्दै मेरो प्रधानमन्त्रीलाई सम्माननीय प्रधानमन्त्री भनेर मैले भन्थेँ, तर मेरो प्रधानमन्त्री केपी शर्मा ओली आजको दिनमा सम्माननीय केपी शर्मा ओली हो कि एउटा टोले गुन्डा खड्ग प्रसाद ओली? आज उहाँले बोलेको शब्द मलाई यो भन्दै गर्दा रत्तिभर पनि खुसी लागेको छैन, तर मेरो प्रधानमन्त्रीले उच्चारण गरेका शब्दहरू सम्झनुहोस् त, निर्वाचन आयोगका बारेमा, अदालतका बारेमा, आफ्नै पार्टीका साथीहरूका बारेमा, हाम्रा बारेमा। यो प्रधानमन्त्रीले बोल्ने शब्द हो, यो प्रधानमन्त्रीको मर्यादा हो यो। अनि सिंह प्रधानमन्त्रीले कसैको मर्यादा नराख्नुपर्ने अनि खड्ग प्रसाद ओलीलाई सम्माननीय प्रधानमन्त्री भनेर हामीले मात्र तिनको मर्यादा राख्नुपर्ने, जनताले मात्र तिनको मर्यादा राख्नुपर्ने, राख्दैनन्।
होइन बहिनी, यसको मात्रै खिच्नु ठ्याक्क भयो, त्यति नलाग्यो भने ठ्याक्कै मान्छे पछि हाल्यो।
मर्यादाको जसले आफूले मर्यादा राख्न नसक्दै गर्दा अरूले पनि मर्यादा राख्न सक्दैन। प्रधानमन्त्रीले हेप्नु भएको कुरा अदालतको कुरा मात्र होइन, सबैभन्दा बढी प्रधानमन्त्रीले जनतालाई हेप्नु भएको। फागुनमा प्रधानमन्त्री शानका साथमा केक काट्नका लागि एउटा ठुलो हुल लिएर, हेलिकप्टर लिएर आफ्नो पितृ मातृभूमिमा जानुभयो, आफ्नो जन्मेको गाउँमा जानुभयो, ठुलो धुमधामको साथमा उहाँले मनाउनु भयो। प्रधानमन्त्री फर्केर आउनुभयो। फर्केर आइसके पछाडि उहाँ बिरामी पर्नुभयो। उहाँको स्वास्थ्य उपचारको लागि हामी सबैले कामना गऱ्यौँ। त्यही बेलामा नेपाल कोरोना सङ्क्रमणको शिकार बन्यो। एकाएक हामी सबै ठुलो अलमलमा पर्यौँ। के गर्ने हो संसारलाई थाहा भएन, हामीलाई मात्र होइन, हामी कोही पनि तयार थिएनौँ। हामी सबै मास्क लगाउने, सेनिटाइजर लगाउने, घरभित्र थुनिएर बस्ने, कतिजना मान्छे बित्ने हो हामीलाई थाहा थिएन। 2000 चान्चुन मान्छे अहिले पनि हाम्रो बिते। हामी महिनौसम्म लकडाउनमा बस्दै गर्दा त्यो बेलामा सम्झनुहोस् त, त्यो बेलामा म तपाईँको गाउँमा पनि भयो पक्कै कति कथाहरू होलान्, म मेरो गाउँको कथा सुनाउँछु। मेरो काठमाडौँमा एउटा किर्तिपुरमा सुतिरहेको एउटा श्रमिकले 4 दिनदेखि खाना नपाएर यहाँ पटुको बाँधेर सुतेको खाली पेटमा बिहान उठ्दै गर्दा उसलाई मृत पाइयो। 4 दिनदेखि उसले खान पाएन। सुत्केरी गराउन नपाएर मरेका कथाहरू तपाईँ हामीले यत्रतत्र सुन्यौँ। कति बिरामी उपचार गर्न नपाएर मरे। यस्तो बेलामा होइन एउटा शासकको क्षमता नाप्ने, एउटा शासक जनताप्रति कतिको समर्पित छ भनेर नाप्ने यही बेला हो नि। तर मैले गने त्यो बेलामा तपाईँहरू घरमा हुप्सीकोटमा थुनिएर बसेको बेलामा, देशभरि हामीहरू घरमा थुनिएर बसेको बेलामा 29 दिनसम्म प्रधानमन्त्री सिंहदरबार पनि जानु भएन। प्रधानमन्त्रीले एउटा पनि कोरोनासँग सम्बन्धित बैठकमा सहभागिता पनि जनाउनु भएन। तर प्रधानमन्त्रीले त्यही 29 दिनसम्म सभामुख भेट्नुभयो, राष्ट्रपति भेट्नुभयो र त्यत्रो काम गर्नुभयो। तर त्यो काम के को लागि गर्नुभयो? प्रधानमन्त्रीले त्यो काम त्यो बेलामा जनकपुरबाट 2जना सांसद अर्को पार्टीको चोरेर ल्याउनका निम्ति तपाईँ र म घरमा थुनिएर बसेको बेलामा एउटा नेपालीले ट्युब तरेर, ट्युबमा चढेर, महाकाली नदी तरेर नेपालभित्र छिर्न पाऊँ भनेर गुहार गरिरहेको बेलामा 400 किलोमिटर हिँडेर श्रमिकहरू एउटा गाउँबाट अर्को गाउँमा हिँडिरहेको बेलामा प्रधानमन्त्रीलाई राति घर बस्दै गर्दा, बालुवाटार बस्दै गर्दाखेरि अलिकति त्यो नागरिकको अवस्था देखेर दया लाग्नुपर्ने होइन, करुणा जाग्नुपर्ने होइन, रुन मन लाग्नुपर्ने होइन। तपाईँ र मलाई त एउटा नेपाली फिल्म, हिन्दी फिल्म हेर्न बस्यौँ भने पनि हामी सबैलाई यो कलाकार हो, यो फिल्मको कथा हो भन्दै गर्दा त कथामा हामीले मन पराएको पात्र कोही मर्यो भने हाम्रो आँखा रोसाउँछ। हाम्रो घर अगाडिबाट कसैको लास गएको छ भनेदेखि भने यो घरको मान्छे को होला? त्यो भनेको तपाईँको भलो होस्, सबैको भलो होस्, जय होस्। यो फरक नेपाली काङ्ग्रेस पार्टी तपाईँलाई महसुस गराउन चाहन्छ। तपाईँको उपस्थितिले हामी सबैलाई आज मञ्चमा बस्ने, तल बस्ने हामी सबैको अझ कति महत्त्वपूर्ण अरू पार्टीमा काम गरेका साथीहरू नै यहाँ आज हामीले प्रवेश गराउन पायौँ। असाध्यै खुसी लागेको छ। म यहाँहरू सबैप्रति आभारी छु। म केही दिनदेखि यहाँ आउने साथीहरूसँग छलफल गरिरहेको थिएँ। 10 वर्ष अगाडि आएको थिएँ म यहाँ। त्यो बेलामा संविधान सभाको सदस्य भएर हतार हतार एउटा कार्यक्रम गरेर गएको। तर आज आउँदै गर्दा पार्टीको एउटा कर्मठ साथीलाई आज हामीले गुमाएका छौँ। भर्खर उहाँको घरमा गएर आएँ। हाम्रो वडा अध्यक्षजी चित्रजीका हामीले एउटा युवक साथीलाई गुमायौँ। मलाई हामी सबैलाई अत्यन्त दुःख लागेको छ। हामी भर्खर हामीले उहाँको शोकाकुल परिवारलाई भेटेर आयौँ। दुःखको यो घडीमा उहाँको परिवारप्रति फेरि एकपटक म समवेदना प्रकट गर्न चाहन्छु र हाम्रो साथीको उहाँलाई वैकुण्ठवास होस् म यो प्रार्थना गर्न चाहन्छु। भगवानसँग प्रार्थना गर्छु, हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। लक्ष्मी पाण्डे तपाईँहरूको यहाँको गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ। तपाईँहरू सबले दुःख गरेर बनाउनु भएको।
हुप्सीकोट 10 वर्ष आउन नपाए तापनि महिनामा 2 पटक 3 पटक उहाँसँग टेलिफोनमा यहीँ तपाईँहरूकै हुप्सीकोट गाउँको कुनै न कुनै विषयको बारेमा कुराकानी हुन्छ। कहिले यहाँका सुखको बारेमा, कहिले दुःखको बारेमा। उहाँ आफैले पनि अत्यन्त दुःख पाउनु भएको, सत्ताले पेलेको, दुःख दिएको, काम गर्न नदिएको एउटा गाउँपालिकाको प्रतिनिधि हुनुहुन्छ, प्रमुख हुनुहुन्छ। कहीँ न कहीँबाट मद्दत गर्ने कोसिसहरू हामीले गरिरहेका हुन्छौँ। एक वर्ष अगाडि आउने एकपटक योजना बनाएको थिएँ मैले दिदीसँग, यहाँको पार्टीको साथीहरूसँग। त्यो बेलामा आउने बेलामा एउटा पर्यटन महोत्सव गर्ने छलफल भएको थियो, बिचबिचमा फलाम खानीको बारेमा कुराकानी भएको थियो। यो ठाउँमा पर्यटनको अत्यन्त राम्रो सम्भावना छ है। यो जनजातिहरूको गाउँ, थुप्रै मगर साथीहरू हुनुहुन्छ, थारू साथीहरू हुनुहुन्छ, यहाँ सङ्ग्रहालय छ, यहाँ एउटा मयूरकुण्ड छ, यहाँ थुप्रै देवी स्थानहरू छन्। यी सबैको हामीले राम्रोसँग यसलाई सङ्गठित गर्न सक्यौँ, यसलाई संरक्षित गर्न सक्यौँ, यसको प्रचार प्रसार गर्न सक्यौँ भने यो ठाउँको पर्यटकीय महत्त्व असाध्यै छ है भनेर गाउँपालिकाको प्रमुखले, अरू साथीहरूले कुराकानी गर्नुभएको, यसको बारेमा चर्चा गर्नुभएको म अहिले पनि सम्झन्छु। आज म यहाँ आइसके पछाडि पनि थुप्रै साथीहरूले यहाँको समस्याको बारेमा मलाई टिपेर दिनुभएको छ, एउटा मायाले दिनुभएको, एउटा विश्वासले दिनुभएको। तपाईँहरूमध्ये धेरैले सबैभन्दा बढी यहाँ चासोको साथ मलाई अनुरोध गर्नुभएको, मलाई बताउन खोज्नुभएको विषय यहाँको बसोबासको बारेमा छ। यहाँ थुप्रै साथीहरू बस्नुभएको छ तर पूर्जा पाउनु भएको छैन, पूर्जा अर्काको नाममा गएको छ। यो विषयको हल खोजिनुपर्छ भनेर तपाईँले यहाँ एउटा आएर निवेदन दिनुभएको छ। कति साथीले यहाँ आएर एम्बुलेन्सको बारेमा कुरा गर्नुभएको छ, कति साथीले यहाँ आएर तपाईँहरूको यहाँ अहिले हुँदै गरेको कतिपय विषयहरू, खास गरिकन यहाँ राष्ट्रिय गौरवको आयोजनाहरू जो रोकिएका छन्, यहाँको पुलका बारेमा, यहाँको प्रदेशको मार्गको बारेमा, यहाँको ड्यामका बारेमा, यी विषयहरूको बारेमा चासो राख्नु भएको छ। मलाई तपाईँहरूसँग बसेर 10 वर्षपछि गाउँ आइसकेपछि तपाईँको एउटा सांसदको हिसाबले, काङ्ग्रेसको कार्यकर्ताको हिसाबले यिनै विषयहरूमा छलफल गर्ने मन हो आज। खास घन्टौँसम्म बसेर तपाईँहरूको पूर्जाको हल कसरी निकाल्ने होला, यो फलाम खानीबाट फलाम निकाल्ने कुरा यहाँबाट अन्त सार्ने कुरालाई कसरी रोक्ने होला, यो ठाउँको पर्यटनको विकास गरेर बाहिर काम गर्न गएका युवकहरूलाई यहीँभित्र काम गर्न सक्ने कसरी बनाउने होला, यी विषयहरूमा तपाईँहरूसँग छलफल गर्ने मन हो। मैले त्यो पाउनु पनि पर्ने हो, तपाईँले पनि मसँग त्यो विषयमा छलफल गर्न पाउनु पर्ने हो। तर आज बडो दुःखको साथ भन्नुपर्छ, यी विषयहरूमा हामीले छलफल गर्न पाइरहेका छैनौँ। मभन्दा अगाडि बोल्ने वक्ताहरूले पनि यी विषयहरूको बारेमा विचार राख्न पाउनु भएन। पुस 5 गते प्रधानमन्त्रीले संसद विघटन गरिदिइसके पछाडि हामीले जनताको अवस्थाको बारेमा छलफल गर्न पाउनै छोड्यौँ। हामीले देशको व्यवस्थाको बारेमा छलफल गर्नुपर्ने अवस्था आयो। यस्तो अवस्था आउँछ भनेर हामीले सोचेकै होइन, यो अवस्था आउनु पर्ने नै होइन। 2074 सालमा जब हामीले संविधान बनायौँ र निर्वाचन गऱ्यौँ, निर्वाचन गरेर सरकार बनिसके पछाडि हाम्रो बनेन, केही फरक परेन, कहिले कसको बन्छ कहिले कसको बन्छ। तर नेपाल कम्युनिस्ट पार्टीको सरकार बनिसके पछाडि हामीसँग संविधान थियो, 753वटा स्थानीय सरकार, 7वटा प्रदेश सरकार, सङ्घको सरकार बनिसके पछाडि अब हामीले एउटा बाटो समात्यौँ। अब हामीलाई कतातिर जाने भन्ने कुरा हाम्रो प्रष्ट छ। गाडी घोडा सब कुरा ठिक छ, इन्जिन ठिक छ, सब ठिक छ। बेला बेलामा चुनाव हुन्छ, गाडी चलाउने मान्छेले सही ढङ्गले गाडी चलायो चलाइराख्न पाउँछ, गाडी चलाउने मान्छेले सही ढङ्गले गाडी चलाएन, 5-5 वर्षमा गाडी चलाउने चालकका बारेमा निर्णय हुन्छ कि चालक दोहोरिन्छ कि चालक फेरिन्छ, तर गाडी त्यही हो, बाटो त्यही हो। हामीले संविधान निर्माण गरे पछाडि तय गरेको विषय यही थियो। हाम्रो बिचमा प्रतिस्पर्धा हुन्छ, कसले राम्रो काम गर्ने, कसले संविधानमा लेखेका कुराहरू जनतालाई उपलब्ध गराउने, यिनै कुराहरू हुन्छ भन्ने कुरा थियो। तर पुस 5 गते एकाएक प्रधानमन्त्रीले संसद विघटन गरिदिइसक्नु भएपछि अब सरकार चलाउने जिम्मा पाएको पार्टी एउटा सडकमा छ, एउटा अहिले सरकारमा छ र उहाँ देशभरि उहाँहरूको तमासा चलिरहेको छ। सरकारमा बस्नेले सडकमा बस्नेलाई, सडकमा बस्नेले सरकारमा बस्नेलाई एक अर्कालाई सत्तो शराब गरेर निर्लज्जताका साथमा एक अर्कालाई गाली गरिरहेको हामीहरू सबै सुन्नुपर्ने अवस्था आएको छ। यस्तो अवस्था आउँदै नआओस्, पार्टीभित्रको झगडाको कारणले गर्दा संसद विघटन हुने अवस्था आउँदै नआओस् भन्ने चाहेरै हामीले हाम्रो संविधानमा यो व्यवस्था नआउने गरिकन संविधानभित्र लेख्नुपर्ने कुराहरू लेखेर आएको हो। 47 सालको संविधान पछाडि हाम्रो पार्टीको बहुमतको सरकार बन्यो। तपाईहरुले हामीलाई सरकार बनाउने जिम्मा दिनुभयो, हामीले झगडा गर्यौं, हामीले आफ्नै सरकार चलाउन सकेनौँ। गिरिजाप्रसाद कोइरालाले संसद भङ्ग गर्नुभयो। त्यसको मूल्य के भयो? त्यसको मूल्य नेपालमा माओवादीले एउटा उर्वर ठाउँ पायो।
फेरि पछाडि गएर 59 सालमा 58 सालमा शेरबहादुर देउवाले संसद विघटन गर्नुभयो। त्यसको मूल्य के भयो? त्यसको मूल्य हामीले राजाको शासन बिहोर्नु पर्यो। यो अनुभव त काङ्ग्रेसले मात्र होइन, सिङ्गो देशले गरेको हो नि त। शान्ति प्रक्रिया पछाडि जब हामी संविधान सभामा गयौँ, माओवादीको प्रस्ताव थियो 5 वर्षको लागि सिधा राष्ट्रपति निर्वाचन गर्ने व्यवस्था गरौँ। हाम्रो प्रस्ताव थियो संसदीय व्यवस्था राख्यौँ। तर हाम्रो यो अघि मैले भनेको अनुभव पनि थियो। माओवादीले भनेको राष्ट्रपतिको प्रणाली हामीलाई किन ठिक लागेन? किनकि प्रत्यक्ष निर्वाचित राष्ट्रपति भएको ठाउँमा एकपटक निर्वाचित भएको राष्ट्रपतिले सत्ता कब्जा गरेको अनेकन देशको अनुभव हामीले थाहा पाएको हुनाले गर्दा हामीले एउटा बाटो रोज्यौँ, जुन बाटो नेपालको हाम्रो अनुभवको आधारमा पनि ठिक थियो, माओवादीले भनेको राष्ट्रपतिको अनुभवको आधारमा पनि ठिक थियो। त्यो भनेको 5 वर्षको लागि संसद निर्वाचित गर्ने अनि संसदले बनाएको प्रधानमन्त्रीलाई 2 वर्ष कसैले पनि छुन नपाउने। अहिले ओली प्रधानमन्त्री हुनुभयो, ओलीले प्रचण्ड बहुमत पाउनुभएको छ, तर एकपटक बहुमत पाइसकेपछिको प्रधानमन्त्रीलाई 2 वर्षभित्रमा सबैजनाले साथ छोड्यो, एकजना आफू मात्रै रह्यो भने पनि त्यो प्रधानमन्त्रीले 2 वर्षसम्म अविच्छिन्न त्यो सरकार चलाउन पाउँछ। यस्तो व्यवस्था संसारको कुनै पनि संविधानमा छैन। हामीले गर्यौँ। किन गर्यौँ? किनकि लगातार सरकार बदलिने अनुभवबाट सिकेर हामीले यस्तो व्यवस्था गर्यौँ। तर यो सँगसँगै हामीले के पनि गर्यौँ कि बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले, चाहे गिरिजाप्रसादले गर्नुभएको जस्तो, शेरबहादुरले गर्नुभएको जस्तो, बहुमत पाएको प्रधानमन्त्रीले संसदलाई छुनै नपाउने यो संविधानमा हामीले त्यो व्यवस्था गर्यौँ। बहुमत पाएको प्रधानमन्त्रीलाई सरकार चलाउन मन लागेन भने संसद भङ्ग गर्न पाउँदैन, हाम्रो संविधानले दिँदैन। अनि अदालतमा कहिलेकाहीँ न्यायाधीशले सोध्नुहुन्छ त्यसो भए के गर्ने? यो व्यवस्था हामीले हाम्रो संविधानमा गरेर आएको, के कारणले गर्दाखेरि आएको कि हाम्रो आफ्नो अनुभवका आधारमा यी कुराहरू नदियोस्, यो नदोहोरियोस् भनेर आएको। अन्त सबैभन्दा उद्वेग लाग्दो कुरा के छ? प्रधानमन्त्री केपी शर्मा ओली एकातिर भन्नुहुन्छ यो संसदको 64% सांसदको मलाई समर्थन थियो, यो संसदमा मलाई समस्या थिएन, तर समस्या नहुँदा नहुँदै पनि मैले संसद भङ्ग गरेँ। अनि श्रीमानले सोध्नुभयो किन भङ्ग गर्नुभएको? प्रधानमन्त्रीले आफ्नो चिठीमा भन्नुहुन्छ मलाई बहुमत मात्र भएर पुगेन, 2/3 चाहिएकोले गर्दा मैले संसद भङ्ग गरेँ। बहुमत पाएको प्रधानमन्त्रीले बहुमत किन छोड्छ? संसदमा समस्या भयो भने छोड्छ, संसारभरि यही हो। तर बहुमत पाएको प्रधानमन्त्रीले मलाई 2/3 चाहिएकोले मैले बहुमत भएको यो प्रधानमन्त्री छोडे भन्ने कुरा संसारको एउटा पनि देशमा आजसम्म कहीँ पनि कतै पनि न भएको छ, न हामीले कहीँ कतै पढेको सुनेको छौँ। यस्तो भयो भने त अब भोलि के हुन्छ? भोलि मान्नुहोस् चुनाव भयो, चुनाव भएर जोसुकै प्रधानमन्त्री भएर आयो, प्रधानमन्त्री भएको मान्छेले प्रधानमन्त्री भएको केही समय पछाडि कतै खटपट भयो भने अब संसद भङ्ग गरिदिइहाल्छ। र किन भङ्ग गरेको भन्दै गर्दा उसले के भन्छ भने श्रीमान यो संसदमा केही न केही मभन्दा फरक मत राख्ने मान्छे भएकोले मैले संसद भङ्ग गरेँ भनेर भन्छ। त्यो अब भन्न पाउने हो यदि अहिले हामीले प्रधानमन्त्रीले गरेको कुरा मान्यौँ भने। त्यही भएर हाम्रो पार्टी नेपाली काङ्ग्रेसले भन्यो हाम्रो संविधानले प्रधानमन्त्री केपी शर्मा ओलीले गर्नुभएको यो विघटनलाई चिन्दैन, मान्दैन, यो असंवैधानिक छ। यो असंवैधानिक छ भन्ने कुराको अहिले परीक्षण कहाँ भइरहेको छ? सर्वोच्च अदालतमा भइरहेको छ। अदालतले प्रधानमन्त्री ओलीले गर्नुभएको यो कदम संवैधानिक छ कि छैन भनेर त्यसको परीक्षण गरिरहेको छ। तर म अदालतका न्यायाधीशहरूलाई भन्न चाहन्छु, तपाईँ प्रधानमन्त्रीको निर्णयको परीक्षण गरिराख्नु भएको छ, तर आम जनता अदालतको न्यायाधीशहरूको विवेक र साहसको परीक्षण गरिरहेका छन्। अहिले प्रधानमन्त्री परीक्षामा होइन, हाम्रो अदालत परीक्षामा छ। यो बेलामा अदालतको न्यायमूर्तिहरूले विवेक पुर्याउन सक्नुहुन्छ कि सक्नुहुन्न? मैले विवेक त्यसै भनिरहेको छैन। यो देशमा आजको दिनमा प्रधानमन्त्री ओलीका हुक्के ढुक्के बैठके चिलिमे बाहेक एकजना मान्छे कसैले देखाइदियोस् जसले छाती ठोकेर सार्वजनिक ठाउँमा हामीसँग आँखामा आँखा मिलाएर यो संविधानमा प्रधानमन्त्रीले विघटन गर्न पाउनुहुन्छ भन्ने कुरा लेखिएको छ भनेर भन्न सक्ने एउटा मान्छे देखाइदियोस्। हिजो विराटनगरमा सुभाष नेम्वाङ जो हाम्रो संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, लाज पचाएर उहाँ के भनिराख्नु भएको थियो भने म त कानुनको विद्यार्थी, मैले त बोल्न मिल्दैन, तर प्रधानमन्त्रीले भनेको जस्तो हुनुपर्दछ। पहिले पहिले हामी भन्थ्यौँ नि, मैले त यो बिगारेकै होइन, विद्या नष्ट भन्दै गर्दा मनमा चाहिँ भित्रभित्र होइन है होइन है भन्दै बाहिर चाहिँ विद्या नष्ट भनेर कसम खाएको जस्तो सुभाष नेम्वाङ अहिले पनि मञ्चमा उभिएर यो संसद विघटन गर्न पाउने प्रधानमन्त्रीको अधिकार हो भनेर भन्न सक्ने उहाँसँग त्यो नैतिक ताकत छैन। त्यसैले अदालतले बुझ्नुपर्छ, आज एकातिर ओली र ओलीको कम्पनी छ, अर्कोतिर सिङ्गो देश छ। सिङ्गो देश यो काङ्ग्रेसको मात्र कुरा होइन। 4जना पूर्व प्रधान न्यायाधीश नेपालका सबैभन्दा प्रतिष्ठित अदालतले पाएको न्यायमूर्तिहरू, उनीहरू काङ्ग्रेस होइनन्। उनीहरू कसलाई भोट हाल्छन् कसैलाई थाहा छैन। उनीहरू त्यसै सडकमा आएका छैनन्। ती मूर्खहरू पनि होइनन्, ती विवेकी मानिसहरू हुन्। आज काठमाडौँदेखि, पोखरादेखि, विराटनगरदेखि, चितवनदेखि सबतिर नागरिक आन्दोलनको नाममा बाहिर सडकमा आएका युवकदेखि ती समाजका प्रतिष्ठित नागरिकहरू फुर्सद भएर आएका होइनन्। ती सबैजना मान्छे न्यायको पक्षमा उभिन आएका हुन्।
किन?
अदालतले कुरा सोच्नुपर्छ। यति मात्र होइन, अदालतको न्यायमूर्तिहरूको विवेक मात्र होइन, साहसको पनि परीक्षण भइरहेको छ।
बुवायो यति हो।
प्रधानमन्त्रीले हिजो खुल्लम खुल्ला अदालतको न्यायाधीशहरूलाई तर्साउनु भयो र भन्नुभयो, टाउको गर्नु श्रीमान, अदालतको फैसला तलमाथि भयो भने देखाइदिन्छु भनेर भन्नुभयो।
म बस म यो भ्याएर आइहाल्छु, यो भ्याउने बित्तिकै आउँछु।
भर्खर हामीले अमेरिकामा हेऱ्यौँ, अमेरिकामा त्यहाँबाट निर्वाचित भएको राष्ट्रपति, संयुक्त राज्य अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै गरिकन न्यायाधीशहरूलाई तर्साए, यो निर्वाचनको परिणाम गलत छ भनेर तिमीले फैसला दिएनौ भने म देखाइदिन्छु, आन्दोलन गरिदिन्छु भनेको ठाउँमा ट्रम्प आफैले नियुक्त गरेका न्यायाधीशहरूले ट्रम्पले गरेको त्यो हुङ्कारलाई टेरेनन्, मानेनन्, तर्सेनन्।
म आउँछु, म फोन गर्छु अलि।
न्यायाधीशहरूले, न्यायमूर्तिहरूले आफ्नो साहस राखे, आफ्नो विवेक पुऱ्याए। आज हामी त्यही अपेक्षा गरिरहेका छौँ। पञ्चायतकालमा राजाले बीपी कोइरालामाथि 7वटा मुद्दा हुँदै गर्दा फाँसी दिनुपर्छ भन्दै गर्दा पञ्चायतकालमा त्यही अदालतको कुर्सीमाथि बस्नुभएको न्यायाधीशले बीपी कोइरालालाई फाँसी दिने आदेश टेरेनन्। अस्ति भर्खर राजा ज्ञानेन्द्रको पालमा हाम्रो नेता शेरबहादुर देउवा र प्रकाशमान सिंहलाई शाही आयोग लगाएर जेल कोच्दै गर्दाखेरि यो शाही आयोगका अनुसार अरूलाई पनि जेल कोच्नुपर्छ भन्ने राजाको आदेशलाई टेरेनन्, आयोग खारेज गरे। आज अदालतको न्यायमूर्तिहरूको विवेक र साहसको परीक्षाको बेला छ यो। र काङ्ग्रेस अदालतको न्यायमूर्तिहरूले विवेक र साहस राख्नुहुन्छ र एउटा सनकाहा प्रधानमन्त्रीको सनकको आधारमा आज देश सकेर निर्वाचन गराउन नसक्दै गर्दा त्यसको भारी केपी ओली एक्लैले बोक्नुपर्छ कि कृष्णचन्द्र नेपालीले भन्नुभएको जस्तो अदालतले एउटा सनकाले बोकाएको त्यो भारी किन बोक्ने? केपी ओलीको षड्यन्त्रको साक्षी, त्यसको साझेदार राष्ट्रपति बन्नुहुन्छ, राष्ट्रपतिलाई बनाइन्छ पनि, उहाँसँग हिसाब किताब हुन्छ पनि, राष्ट्रपतिलाई शीतल निवासबाट घर फर्काउने पनि हो। तर अदालतले यो षड्यन्त्रको भारी किन बोक्ने? काङ्ग्रेस यही कुरा अदालतलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छ। आदरणीय साथीहरू, यो बेलामा हामी देखिरहेका छौँ निर्लज्जताका साथ आज जसरी प्रधानमन्त्रीले अदालतलाई धम्काउनु भएको छ, यो परिस्थिति पछाडि तपाईँ हामी सबैले नेपाल कम्युनिस्ट पार्टीभित्रको प्रधानमन्त्री ओलीको व्यक्तिका बारेमा मात्र होइन, यो प्रवृत्तिका बारेमा हामीले चिन्नु पनि पर्छ, जनतालाई बताउनु पनि पर्छ। गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया, सुशील कोइरालाको नेतृत्वमा संविधान निर्माण, शेरबहादुरको नेतृत्वमा संविधानको कार्यान्वयनको प्रारम्भ गरिसके पछाडि 2074 सालमा नेपाल कम्युनिस्ट पार्टीले जिम्मा पाएको, तपाईहरुको यहीँबाट निर्वाचित भएर जानुभएको सांसदले आएर गरेको भाषण एकपटक सम्झनुस्, त्यो बेलामा ल्याएको घोषणापत्र एकपटक पढ्नुहोस्, फेरि एकपटक। तपाईँको घरमा अहिले पनि होला, कोही पोस्टर टाँसिएको होला, कोही नेकपाको साथीहरू यहाँ हुनुहुन्छ होला। त्यो बेलामा तपाईँले हुप्सीकोटको गाउँ गाउँमा, टोल टोलमा, वडा वडामा गएर, घर घरमा गएर के भनेको? 5 वर्ष जिम्मा दिनुहोस्, काङ्ग्रेसले धेरै चलायो, अब हामी चलाउँछौँ। तपाईँले लगाएको नारा सम्झनुहोस् त एकपटक, तपाईँ उनीहरूलाई सम्झना लगाउनुहोस् त उनीहरूले गरेको भाषण। 5 वर्षको लागि जिम्मा लिएर गयो, तपाईँले कहीँ रोकटोक गर्नुभएको छैन, यो मञ्चमा बस्नेले रोकटोक गरेको छैन, संसदमा बस्ने प्रतिपक्षले कहीँ रोकटोक गरेको छैन, हामीले कहीँ अप्ठ्यारो पारेका छैनौँ। यत्रो कोरोना सङ्क्रमणको बिचमा पनि हामी सबैले सहयोग गरेर बस्यौँ। आफै झगडा गरेर चलाउन नसकेर नेपाल कम्युनिस्ट पार्टी थला परेर आज संसद भङ्ग गरेको छ। अनि यत्रो ठुलो आफूले जिम्मा लिएको काम गर्न नसकिसके पछाडि त लज्जाको बोध हुनुपर्ने होइन। तपाईँलाई सानो एउटा घर चलाउँदा, सानो एउटा संस्था चलाउँदा आफूले पाएको जिम्मेवारी पुरा गर्न सकिएन भने के लाग्छ? अप्ठ्यारो लाग्छ, मान्छेको सामना गर्न डर लाग्छ, लाज लाग्नुपर्ने होइन। संसद भङ्ग, संसद 5 वर्षको लागि जिम्मा पाएको, सरकार 5 वर्षको लागि जिम्मा पाएको, चलाउन सकेनन्, नसकेर संविधानमा नलेखेको कुरा लिएर संसद भङ्ग गर्नुभएको छ प्रधानमन्त्रीले। संसद भङ्ग गरिसके पछाडि अदालतमा मुद्दा चलिरहेको छ। अनि खुला सभाबाट प्रधानमन्त्रीले हिजो बोलेका शब्दहरू सम्झनुहोस् त, अदालतलाई धम्काएको कुरा सम्झनुहोस् त, के पीडा पर्यो होला भनेर हाम्रो आमाहरूको आँखा रसाउँछ। हामी त्यो जातका नेपाली हौँ नि। तर आफूले जिम्मा लिएको, आफूले त्यत्रो जिम्मा लिएको आफ्नो नागरिक भकाभक ढलिरहेको बेलामा प्रधानमन्त्रीलाई त्यो बेलाको सबैभन्दा ठुलो चिन्ता, सबैभन्दा ठुलो प्रधानमन्त्रीको प्राथमिकता दल फुटाउने कुरा रह्यो। नेपाली काङ्ग्रेस त्यो बेलामा हाम्रा तमाम सरकारसँगका असहमतिहरूलाई हामीले थाती राखेर सरकारसँग हामी 50 लाख रुपियाँ बोकेर हामी भन्न गयौँ, सङ्कटको बेलामा हामी तिम्रो साथी हो। काण्डै काण्डको बारेमा साथीहरूले चर्चा गरिसक्नुभयो, अघि विद्वानजीले चर्चा गर्नुभयो, तपाईँहरू सबलाई थाहा छ यो काण्ड त्यो काण्ड, म त्यसमा जान चाहन्न अहिले। तर यत्रो ठुलो कोरोना सङ्क्रमण भएर हाम्रो स्वास्थ्यकर्मीहरूले उपचार गर्न नपाएको बेलामा, स्वास्थ्य सामग्री खरिद गर्नुपर्ने बेलामा, जतिखेर अघि मैले भने काङ्ग्रेसले समेत 50 लाख रुपियाँ लगेर बोकेर लगेर सरकारलाई दियो, पैसाको कुरा होइन यो। देशको नागरिकले तपाईँहरूमध्ये अघि साथीहरूले हिजो मलाई सुनाउँदै हुनुहुन्थ्यो, कतिजनाले यहाँ पनि खुवाउनु भयो होला खाना खान नपाएको साथीहरूलाई। मानिसहरू पेट काटेर एकले अर्कालाई मद्दत गरेको बेलामा, त्यस्तो बेलामा पनि, त्यत्रो ठुलो महाव्याधिको महासङ्कटको बेलामा पनि स्वास्थ्य सामग्री किन्दाखेरि, मास्क किन्दा, सेनिटाइजर किन्दा, खोप किन्दा, औषधि किन्दा पनि त्यसमा पनि भ्रष्टाचार गर्ने। अनि दिनरात तपाईँ र मलाई जहिले पनि दिने फेरि कि म भ्रष्टाचारीको मुख हेर्दिनँ, दायाँ बस्नेले बालुवाटार खाछ, बायाँ बस्नेले वन खाएको छ, आफ्नो दिनरात आफ्नो वरिपरि बस्ने मान्छेले स्वास्थ्य सामग्रीको खरिदमा पैसा खाएको छ र ती सबैको नाइके भएर प्रधानमन्त्री बस्नुभएको छ। आजसम्म कोही एकजना मान्छे पनि यी कामहरू गरे बापत प्रधानमन्त्रीले एकजनासँग पनि कडा शब्दमा बोलेको हामीले सुनेका छैनौँ र यो प्रधानमन्त्रीलाई आजको दिनमा हामीले पत्याइदिनु पर्ने। 60 दिन भयो अहिले प्रधानमन्त्रीले एक्लै शासन चलाउन पाउनु भएको। यही चितवनको तरुण दलको अध्यक्ष शिव पौडेल जेलभित्र मारिए, हिरासतभित्र जेलभित्र मारिएको शिव पौडेललाई मार्ने 3 जना हत्यारालाई फागुन 7 गते अस्तिको दिनमा प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जेलबाट निकाल्नुभयो। जेलभित्र शिव पौडेलको हत्या गर्ने मान्छेलाई के को लागि? नेपाल कम्युनिस्ट पार्टीभित्र प्रवेश गराउनका लागि। नेपाल कम्युनिस्ट पार्टीभित्र केपी ओली खेमाभित्र प्रवेश गर्नका लागि प्रधानमन्त्रीले 60 दिनभित्र हेर्नुहोस् त अहिले यत्रो सभाहरू गर्नुभएको छ। यो सभा गर्न पैसा कहाँबाट गएको छ? सरकारको ढुकुटीबाट गएको छ। यी सबै ठाउँहरूमा सरकारको ढुकुटीबाट पैसा गएको छ। यति मात्र होइन, म यहाँहरू सबैलाई आग्रह गर्न चाहन्छु, केही दिनभित्र ओली सरकारले एउटा नयाँ कानुन ल्याउँदैछ, जुन कानुनको आधारमा तपाईँहरू कसैले पनि प्रधानमन्त्रीका बारेमा, राष्ट्रपतिका बारेमा सामाजिक सञ्जालमा एउटा पनि कुरा उहाँको खिलाफ लेख्नुभयो भने तपाईँलाई सिधा 5 वर्ष थुन्न पाउने कानुन, जसलाई संसदमा हामीले रोक्यौँ अहिले, तर निर्देशिका बनाएर अब केही दिनभित्रमा केपी ओलीको सरकारले यो निर्देशिका जारी गर्दैछ। तपाईँ र मैले बोलेका विरुद्धमा जे बोले पनि हुने, मञ्चबाट प्रधानमन्त्रीले बोले पनि हुने, प्रधानमन्त्रीले आफैले अरिङ्गालहरू जस्तो जाइलागा भनेर आफ्ना युवकहरूलाई जे गराए पनि हुने, तर कुनै पनि अर्को नेपाली नागरिकले प्रधानमन्त्रीका बारेमा, नेकपाका बारेमा, राष्ट्रपतिका बारेमा बोल्न नपाउने, बोल्यो भने 5 वर्ष जेल लिएर जाने। यो कानुन निर्माण गर्ने होइन, यसलाई जारी गर्ने अवस्थामा प्रधानमन्त्रीको सरकार गएको छ। यो प्रधानमन्त्री केपी शर्मा ओलीको यो प्रवृत्तिलाई चिन्न आवश्यक छ, यो प्रवृत्तिलाई बुझ्न आवश्यक छ। तपाईँको टोलमा आउनुहुने, यहाँबाट निर्वाचित भएर जानुभएको नेपाल कम्युनिस्ट पार्टीको सांसद जो अहिले ओलीको झोला बोकिराख्नु भएको छ, उनलाई तपाईँले आफ्नो गाउँबाट रित्तै फर्काउन आवश्यक छ, उनलाई प्रश्न गर्न आवश्यक छ, उनलाई भन्न आवश्यक छ, तपाईँ कुन अनुहार लिएर फेरि हाम्रो गाउँमा फर्केर आउनुभएको छ? हामीले के बिगार गरेका थियौँ? आज हाम्रो गाउँमा समस्याको समाधान लिएर आउनुपर्ने ठाउँमा आज 40औं अरब रुपियाँ लाग्ने निर्वाचनको भारी बोकाउने तपाईँको यो प्रपञ्चलाई, तपाईँको यो कामलाई मैले किन सहयोग गर्ने, मैले किन साथ दिने? कसले के बिगार गरेको थियो, के कारणले गर्दाखेरि आज नेपाल कम्युनिस्ट पार्टीको ओली समूहले, सरकारको समूहले यो गरेको छ?
अघि हाम्रो आदरणीय सभापतिले भन्नुभएको जस्तै त्यस कारणले गर्दा नेपाल कम्युनिस्ट पार्टीको ओली समूह भनेको ओली समूह होइन, यो नेपाल कम्युनिस्ट पार्टीको यो धोका दिनेहरूको समूह, यो धोकेबाजहरूको समूह। यसले तपाईँको लागि धोका दिएको, मलाई धोका दिएको, तपाईँको मतको अपमान गरेको, मेरो मतको अपमान गरेको, जनताको मतको अपमान गर्ने। आज लोकतन्त्रमा जनताको जीवधनको रक्षा गर्नुपर्ने बेलामा सबैभन्दा बढी उसँग खेल्ने, अनि फेरि तपाईँ र मेरो बिचमा आएर अब मलाई जिम्मा देऊ, अब मैले 2/3 बहुमत देऊ, अब मलाई 50 लाख मत देऊ, अब मैले चलाउँछु भनेर उसैले डिङ हाँक्ने, अनि त्यसमा पनि कसैले थप्पडी बजाउँछन् भने ती थप्पडी बजाउने जोकरहरूलाई पनि तपाईँहरूले भन्नुपर्छ, भोलि आउने पुस्ताले तपाईँलाई धिक्कार छ। यो बेलामा प्रधानमन्त्रीको सभामा गएर थप्पडी बजाउनेहरूलाई मैले क्षमा गर्नुहोला, भोलि इतिहासले प्रश्न गर्छ। नेपालमा नेपाल कम्युनिस्ट पार्टीले एक छत्र शासन गर्न पाएको बेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले योग्यता र क्षमता नराखेर संसद विघटन गरेर यत्रो ठुलो अपराध गरेको बेलामा तपाईँ के गर्दै हुनुहुन्थ्यो भनेर भोलि छोराछोरी नाति नातिनीलाई सोध्दै गर्दा म त्यहाँ बसेर थप्पडी बजाइरहेको थिएँ, प्रधानमन्त्रीले हँसाउनु भएको कुरा टिकटकमा हेरेर बेलुका हाँसिरहेको थिएँ भनेर भन्नुभयो भने भोलि आउने पुस्ताले धिक्कार छ। सडकमा आउने बेला हो यो, बोल्ने बेला हो यो। यो किन बोल्ने बेला हो भने यो सामान्य विषय होइन। अहिले संसद विघटनलाई अदालतले सदर गर्यो, देश निर्वाचनमा गएन, त्यो नजाँदै गर्दाखेरिको अर्को एउटा ठुलो षड्यन्त्रमा नेपाल जाँदै गर्दा हामीहरूले कल्पना नगरेको अवस्थामा नेपाल जान सक्छ। अर्को 10 वर्ष 15 वर्ष अघि तपाईँहरूले द्वन्द्वको चर्चा गर्नुभयो, अघि नै हाम्रो विद्वानजीले यो गाउँमा आएको चर्चा गर्नुभयो, तपाईँहरू सबले भोग्नु भएको छ, त्यो स्थिति फेरि दोहोरिन्छ। यहाँ अर्को एउटा ठुलो मुठभेडतिर देशलाई लिएर जान खोजिँदैछ। यो मुठभेडबाट देशलाई जोगाउनु पर्नेछ। प्रधानमन्त्री ओलीको यो बारेमा जनतालाई बताउँदै गर्दा सँगसँगै हामीले यो पनि बताउनुपर्छ, दोष प्रधानमन्त्री ओलीकै हो, तर पानीमाथिको ओभानो सरकारमा बसेको नेपाल कम्युनिस्ट पार्टी जति दोषी छ कम होला, तर सडकमा पुगेको नेपाल कम्युनिस्ट पार्टी पनि त्योभन्दा कम दोषी छैन। आज राष्ट्रपतिले यो गर्नुभयो, आज निर्वाचन आयोगले यो गर्यो, आज सभामुखले, आज संवैधानिक परिषदले यो गर्यो, आज यो भयो त्यो भयो, हामी यहाँ छौँ भनेर बसिरहेका कम्युनिस्ट पार्टीका नेताहरूको बारेमा हामीले भन्नै पर्छ। हिजो शेरबहादुर देउवा प्रधानमन्त्री हुँदै गर्दाखेरि जब 3 जना सांसदको नाम सिफारिस भयो, राष्ट्रपतिले मान्नु भएन। हामीले भन्यौँ राष्ट्रपतिले मान्नुपर्छ, संविधानले भनेको छ। बोल्नुभयो, प्रचण्ड बोले, माधव नेपाल बोल्नुभयो, बोल्नु भएन। हिजो सभामुख एउटा पार्टीको, उपसभामुख अर्को पार्टीको हुनुपर्छ भन्ने संवैधानिक व्यवस्था हुँदै गर्दा सभामुख र उपसभामुख दुइटै नेपाल कम्युनिस्ट पार्टीको हुनुहुन्छ भनेर काङ्ग्रेस बोल्दै गर्दा बोले प्रचण्ड, बोले झलनाथ खनाल, बोलेनन्। हिजो अदालतको प्रधान न्यायाधीशको नियुक्तिको प्रस्तावलाई संसदमा बहुमतको भएको आधारमा नेपाल कम्युनिस्ट पार्टीले हटायो। अदालत नचलाउनुहोस्, मान्नुभयो, मान्नु भएन। निर्वाचन आयोग जसले तपाईँको सूर्य चिन्ह खाँदैछ भनेर रोई कराई गराई हिँड्नु भएको छ, अहिले निर्वाचन आयोगको प्रमुख नियुक्त हुँदै गर्दा केपी ओलीको चम्चे हुक्के बैठके ढुक्कीहरूलाई यस्तो ठाउँमा नपठाउँ भनेर हामीले भन्दै गर्दा हामीलाई साथ दिनुभयो, दिनु भएन। तपाईँहरू कोही बोल्नुभयो, कोही बोल्नु भएन। अहिले सडकमा रुँदै कराउँदै हामी यहाँ छौँ, हामी यहाँ छौँ भनेर छाती पिटेर हिँड्नुपर्ने अवस्था आएको छ। तपाईँहरूको यो अवस्था तपाईँहरूको आफ्नै लोभको कारणले गर्दा आएको। प्रचण्डको लोभ कि केपी ओलीले फकाउनु भयो, यो पाइलट हो दुईजना हामीहरू, यो प्लेन हो, तपाईँ एउटा कमरेड पाइलट, म एउटा कमरेड पाइलट, मेरो धेरै उमेर छैन, स्वास्थ्य पनि ठिक छैन, अबको केही समयपछि प्लेन एक्लै चलाउने हो भनेपछि कमरेड दङ्ग, जे जे केपी ओलीले गरे पनि चुप। अनि माधव नेपाललाई कुनातिर लिएर गएर अर्को लोभी सँगै कानमा लिएर गएर काने खुसी गरेर यो त माओवादी हो, जङ्गलतिरबाट आएको, यसलाई अलि मौका पाएको बेलामा कुइनाले ठेलेर उतैतिर पठाइदिने हो कमरेड, यो चलाउने त तपाईँले हो। माधव नेपाल दङ्ग। वामदेव खनाल, वामदेव र नारायण काजी श्रेष्ठ हेर्नुहोस् त, चुनाव हारेको मान्छे बर्दियाबाट, एउटा अर्को नेता गोर्खाबाट हारेको मान्छे चुप लागेर बस्नु पर्दैन 5 वर्ष। प्रधानमन्त्रीका गएर हात मोलेर गएर तपाईँहरू दुईजना राष्ट्रिय सभामा जानुभयो। अर्को नेता हेर्नुहोस् त, इलामको झलनाथ खनाल, नेता जिउँदै हुनुहुन्छ, आफ्नै नाममा झलनाथ खनाल फाउन्डेसन बनाएर प्रधानमन्त्रीको अगाडि सिल्भरको कचौरो थापेर सर्प पाल्नका लागि भने 72 करोड थापेर ल्याउनु भयो। तपाईँहरू एक एकको नाडी छामेको प्रधानमन्त्रीले, तपाईँहरू एक एकलाई हेपेको प्रधानमन्त्रीले, तपाईँहरू एक एकलाई चिनेको प्रधानमन्त्रीले, त्यही भएर तपाईँहरू सबको नाडी छामेको हुनाले गर्दा आज तपाईँलाई हेपेको। चिन्ता तपाईँलाई हेपेकोमा होइन, चिन्ता प्रधानमन्त्रीले तपाईँहरू कमजोर हुँदै गर्दा तपाईँलाई हेप्दै गर्दा देशलाई हेप्नुभयो, जनमतलाई हेप्नुभयो, हामी सबलाई हेप्नुभयो, संविधानलाई हेप्नुभयो, चिन्ता त्यसको।
तपाईहरुको हिसाब किताब त जनताले चुनावमा भोलि जहिले चुनाव हुन्छ त्यो बेलामा गर्छन्। सडकमा बसेको नेपाल कम्युनिस्ट पार्टीप्रति हाम्रो सहानुभूति छ, हामी उहाँहरूलाई बिचरा कठैबरा भनेर भन्छौँ, तर त्योभन्दा बढी हाम्रो उहाँको बारेमा धेरै चिन्ता छैन। चिन्ता हाम्रो संविधानको बारेमा हो। चिन्ता संसद विघटन भयो भन्ने होइन, चिन्ता संविधान विघटन हुन थाल्यो। यो संविधान जाँदै गर्दाखेरि यसले बिस्तारै बिस्तारै यो संविधान अहिले यसरी गयो भने यसले ल्याउने अन्यलताले यो संविधानले ल्याएको जुन हाम्रो स्थिरता छ यो स्थिरता लिएर जान्छ। नेपालको कम्युनिस्ट पार्टीले नेपालको स्वाधीनताको पनि रक्षा गर्न सकेन, नेपालको स्थिरतालाई पनि जोगाउन सकेन। तपाईँ हामीलाई समृद्ध बनाउने त कुरा छोडिदिनुहोस्। मैले त सधैँ भन्दै आएको छु, कम्युनिस्ट पार्टी भनेको नेपालमा गरिबहरूको पार्टी हो भनेर उहाँहरूले मुट्ठी कसेर भन्नुहुन्छ। हामी गरिबहरूको पार्टी, सुकुम्बासीको पार्टी, भूमिहीनको पार्टी, कमजोरको पार्टी, हामी यो पार्टी त्यो पार्टी। यो काङ्ग्रेस भनेको हेर्नुहोस् त, यत्रो गाडी लिएर आएको छ, हेर्नुहोस् त काङ्ग्रेसको नेता सब गाडी लिएर आएको छ, सब हुने खानेको पार्टी, हेर्दा पनि सब हुने खाने जस्तो देखिन्छ। हामीले यही भन्दै आएको होइन। अनि हामी हत्ता नपत्ता डराएर आएर बीपी कोइरालाको फोटो देखाएर होइन होइन हाम्रो बीपीले पनि हामीलाई गरिबकै पार्टी भन्नुभएको थियो भनेर हामी गएर भन्छौँ। म त भन्छु बीपीकै कार्यकर्ता हुँ म, उहाँको प्रेरणा लिएर भन्छु, त्यो भन्न छाडिदिउँ। कम्युनिस्टले भनेको ठिक हो, कम्युनिस्ट पार्टी गरिबहरूकै पार्टी हो, कम्युनिस्ट पार्टी भूमिहीनकै पार्टी हो, सुकुम्बासीको पार्टी हो, हामी भनेको हुने खानेकै पार्टी हो। हाम्रो फरक के हो थाहा छ? तर गरिबको पार्टी कतिखेर मोटो हुन्छ भन्नुहोस् त? गरिबको सङ्ख्या धेरै भयो भने गरिबको पार्टी मोटो हुन्छ। सुकुम्बासीको पार्टी कतिखेर मोटो हुन्छ? जति धेरै सुकुम्बासी रहन्छ त्यति धेरै सुकुम्बासीको पार्टी मोटो हुन्छ। हुने खानेको पार्टी कतिखेर मोटो हुन्छ? देशमा हुने खानेको सङ्ख्या बढ्यो भने हुने खानेको पार्टी मोटो हुन्छ। हामीलाई देशभरिको मान्छेलाई काङ्ग्रेस बनाउनु छ। जति बढी मान्छेलाई हुने खाने बनाइयो, जति बढी मान्छेलाई हामीले घर जग्गा हुने बनाइयो, गाडी घोडा हुने बनाइयो, हामी जति बढी केटाकेटीलाई रोजगारी पाएको बनाइयो, त्यति बढी काङ्ग्रेस पार्टी बलियो हुने। हामी त्यसरी बलियो हुन चाहन्छौँ। यो काङ्ग्रेसले बुझ्नु पनि पर्नेछ, जनतालाई बताउनु पनि पर्नेछ। देश त चुनावमा गयो, तर चुनावमा कतिखेर गयो? संसद पहिला पुनर्स्थापना हुन्छ, पुनर्स्थापित संसदले देशलाई चुनावमा लिएर जान्छ। प्रधानमन्त्री ओलीले निर्वाचन गराउन पाउँदै पाउनुहुन्न, उहाँले संसदसँग हारिसक्नुभयो, निर्वाचन अर्कै प्रधानमन्त्रीले गराउँछ। त्यो निर्वाचनमा काङ्ग्रेस जान्छ, त्यो निर्वाचनमा काङ्ग्रेस जित्छ, यो निर्वाचनमा काङ्ग्रेसले देशलाई लिएर जान्छ। त्यसैले म पार्टीको साथीहरूलाई आग्रह गर्छु, यो बेलामा केपी ओलीको विरुद्ध लड्ने हो, नेपाल कम्युनिस्टका पार्टीका बारेमा बताउने हो, तर जनतालाई आड र भरोसा पनि दिने हो, जनतालाई विश्वास पनि दिलाउने हो। काङ्ग्रेस अल्मलिने पनि होइन, काङ्ग्रेस रुने पनि होइन। काङ्ग्रेसले स्पष्टताका साथ भन्ने हो कि हामी आजको दिनमा संविधानको पक्षमा छौँ। यो गिरिजा प्रसादले नेतृत्व गरेर ल्याएको शान्ति प्रक्रिया, सुशीलको नेतृत्वमा बनेको संविधान, शेरबहादुरको नेतृत्वमा भएको संविधानको कार्यान्वयन, केपी ओली र विद्या भण्डारी मिलेर यसलाई च्यातचुत गर्दै गर्दा, प्रचण्ड र माधव नेपाल निरीह बन्दै गर्दा काङ्ग्रेस जिउँदो थियो, काङ्ग्रेसले संविधानलाई बचायो भनेर भन्ने हो। काङ्ग्रेसले यसलाई बचाउने हो, यसलाई सम्हाल्ने हो, यो व्यवस्थालाई बचाउने हो। अनि त्यस पछाडि जिम्मा लिएर हिजो गरेको गल्ती काङ्ग्रेसले नदोहोऱ्याउने हो। गल्ती हिजो हामीले पनि गरेका छौँ, अब पार्टीभित्र थिति बसाल्ने हो। फेरि काङ्ग्रेसले भोलि बहुमत पाउँछ, अनि फेरि हिजो गिरिजा प्रसादको पालामा जस्तो, शेरबहादुरको पालामा जस्तो हिजो हामीले आफैले जुन झगडाहरू गऱ्यौँ ती झगडा फेरि गऱ्यौँ भने त हाम्रो हालत पनि त्यही भयो नि त, जनताको हालत त्यही भयो। अब हामी झगडा गर्दैनौँ, हाम्रो पार्टीभित्र हामी व्यथिति हुन दिँदैनौँ भन्ने कुरा हामीले हाम्रो अनुभवबाट सिक्यौँ। स्वयं गिरिजा प्रसाद कोइरालाले जीवनको अन्त्यमा त्यो आफ्नो अनुभवहरूबाट हामीलाई सिकाउनु भएको छ। शेरबहादुर देउवा यहीँ हुनुहुन्छ, रामचन्द्र पौडेल यहीँ हुनुहुन्छ, हाम्रो पार्टीका नेताहरू यहीँ हुनुहुन्छ। हामीहरू सबै यसबाट सिकेर हामी आफ्नो प्रयत्नबाट हाम्रो पार्टीभित्र थिति बसाल्छौँ र संविधानले जे जिम्मा दिएको छ व्यक्तिको स्वतन्त्रतालाई विस्तारित गर्ने, नेपालभित्र जन्मिएको प्रत्येक नेपाली, एउटा गरिब परिवारमा जन्मिएको नेपाली, नवलपुरमा गरिब परिवारमा जन्मिएको नेपालीले विनोद चौधरी, हाम्रो सांसद विनोद चौधरीको घरमा जन्मिएको एउटा युवक र एउटा झुप्रोमा जन्मिएको युवकले जन्मदै गर्दाखेरि प्राप्त गर्ने कुरा फरक हुन्छ। मेरो घरमा सानसाना दुईटा छोरीहरू छन्, 10 वर्ष र 7 वर्षको। मेरो घरमा अहिले मैले हुर्काउँदै गरेका छोरीहरू र एउटा विपन्न यहाँ झुप्रोमा बस्ने साथीको, मेरै उमेरको साथीको घरमा हुर्किरहेका छोरीहरूले जन्मन साथ प्राप्त गरेका कुराहरू फरक छन्। तर देश के को लागि चाहियो, राज्य के को लागि चाहियो, त्यो फरक मात्रै हुँदै जाने हो भने राजनीति के को लागि चाहियो? यो झुप्रोमा जन्मी आज हामीले देखेका छौँ, 85 वर्षको हजुरआमादेखि 4 वर्षको केटीलाई समेत, छोरीलाई समेत, नाबालिगलाई समेत पनि बलात्कार गर्ने हाम्रो समाज बनेको छ। 33% लेखेर मात्र नहुने रहेछ। पुरुषहरूको दिमागमा महिलाप्रतिको सम्मान आएन।
बाको दिमागमा आएन, छोराको दिमागमा आएन, दाईको दिमागमा आएन, भाइको दिमागमा आएन, श्रीमानको दिमागमा आएन, श्रीमानको दिमागमा आएन। हामीले यो समाजमा महिला पुरुष बराबर हो भन्ने कुरा हृदयबाटै स्वीकार गर्ने समाज कसरी बनाउने? हामीले लेख्न त लेख्यौँ दलितलाई हामी गैर दलित बराबर बनाउँछौँ भनेर, बन्यो त? बन्न सकेन नि त, अझै पनि पछाडि छ नि। काङ्ग्रेसले प्रयत्न गर्ने हो, सँगसँगै कसरी ल्याउने हो, सँगसँगै कसरी हिँडाउने हो भनेर। नेपालभित्र आलो पालो प्रधानमन्त्री बन्दै गर्दा जुन पार्टीबाट बने पनि त्यो प्रधानमन्त्री बन्ने सूचीमा एउटा मधेसीको नाम किन आउँदैन? त्यो प्रधानमन्त्री बन्ने सूचीमा थारूको नाम किन आउँदैन? एउटा थारूको घरमा जन्मिएको मान्छे पनि नेपालको प्रधानमन्त्री बन्न पाउने वा प्रधान सेनापति बन्न पाउने एउटा तामाङ वा मगर, एउटा त्यो जनजातिको परिवारमा जन्मिएको मान्छे काङ्ग्रेसबाट बनोस् नेकाबाट बनोस्, तर प्रधानमन्त्री बन्ने अवस्था निर्माण कसरी गर्ने हो? अझ हाम्रो पार्टीभित्र काङ्ग्रेसभित्र कसरी गर्ने हो? यो काङ्ग्रेसले चिन्तन गर्ने हो। अनि नेपालभित्र सबैभन्दा ठुलो कुरा नेपालीहरूलाई सम्पन्न कसरी बनाउने यो चिन्तन गर्ने हो। नेपाली काङ्ग्रेस सरकारमा आयो भने काङ्ग्रेसले ज्येष्ठ नागरिकहरूको भत्तालाई बढाएर 10,000 रुपियाँ पुर्याउँछ। ताली बजाइहाल्नुहोस् त गरियो भनेपछि, नबजाउनुहोस् ताली, बजाउँदै नबजाउनुहोस्। तपाईँहरूको गाउँमा अहिले मैले 10,000 भने अहिले कम्युनिस्ट आएर 20,000 भने तपाईँ झन् जोडले बजाउनुहुन्छ, कहिले नबजाउनुहोस् यो। अब तपाईँले सोध्ने हो, 10,000 घर बेचेर ल्याएर दिने हो, बालकोटको घर बेच्ने हो, कहाँको बेचेर ल्याएर दिने हो? 10,000 कहाँबाट ल्याएर दिने हो? 10,000 हो। त्यस कारणले गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, 10,000 दिने हो, तर दिनको 2,000 केटाहरूलाई कतार पठाएर दिनको 7 जना आमाको काखमा 7 जना छोराहरूको लास राखेर तिनले कमाएको पैसाबाट बा आमालाई 10,000 दिने भनेर यहाँ आएर फुर्ती लगाएर 10,000 दिने होइन। कतार गएका छोराछोरीलाई फर्काउने हो, इजरायल गएको छोरीलाई फर्काउने हो, कोरिया जानको लागि फारम भरेको केटालाई कोरिया जाने मनबाट त्यो इच्छालाई मार्न लगाउने हो, जापान जान्छु भनेकोलाई यहीँ बस्न सक्ने बनाउने हो। अनि तिनले काम धन्दा गर्न सक्ने बनाएर तिनले कमाएको पैसाबाट तिरेको करलाई ढुकुटीमा जम्मा गरेर बाह्र आमालाई 10,000 होइन 20,000 रुपियाँ पनि दिने हो। यस्तो देश बनाउने हो नि त। तर दिनका दिन केटा पठाएको छ, केटी पठाएको छ, अनि प्रधानमन्त्रीले आएर भाषण ठोकेको छ, हाम्रो देशले मलेसिया हामीले बनाएको, कतार हामीले बनाएको, सबले ताली बजाइदिएको छ। फेरि मलेसिया बनाउने होइन, कतार होइन, नेपाल बनाउने हो नि, बनाउन सक्ने बनाउने हो, हामी सक्छौँ भनेर हो। त्यसै यो भरोसा बोकेर नेपाली कङ्ग्रेसको साथीहरू जाने हो। म तपाईँहरूलाई आग्रह गर्छु, चुनावको बारेमा धेरै चिन्ता नगर्नुहोस्। सूर्य चिन्छ कसले कसले लान्छ छोडिदिनुहोस्। एउटा नेकपा छ, नेपाल कम्युनिस्ट पार्टी ओली पक्ष। ओली पक्षले सूर्य चिन्ह पायो भने त्यहाँ पहिले रामबहादुर थापा बादल बस्नुभएको छ, सूर्यलाई त्यो बादलले छेक्छ छेक्छ, चिन्ता नगर्नुहोस्। एउटा पक्ष छ नेपाल कम्युनिस्ट पार्टी नेपाल पक्ष, त्यहाँ पहिल्यै प्रचण्ड हुनुहुन्छ, प्रचण्ड गर्मी पहिलेदेखि छ त्यहाँ। त्यहाँ झन् सूर्य लाग्यो घाम लाग्यो भने त्यो गर्मीमा कोही टिक्नै सक्दैन, त्यहाँ कोही बस्नेवाला छैनन्। यो पनि ढुक्क रहनुहोस्। आउने कहाँ हो? रुखकै मुनि आउने हो, रुखकै मुनि आउने हो। तर रुखले भरोसा दिन सक्नुपर्छ। हाँगा बिङ्गा ठिकठाक ठाउँमा राख्नु पर्यो। पानी आए पनि बचाउँछु, हुरी आए पनि बचाउँछु, घाम लागे पनि बचाउँछु भन्ने आड भरोसा रुखले दिन सक्यो भने कोही कहीँ जानेवाला छैन यसपालि। हेर्नुहोस् त, हँसिया र हथौडा, हँसियाको पनि अगाडिको दाँत फुस्किसक्यो, त्यो घनमा हथौडामा खिया लागिसक्यो। आउने चार तारे झन्डा बोक्नै आउने हो, तर चार तारे झन्डा बोक्दै गर्दाखेरि त्यो आड भरोसा दिन सक्नु पर्यो, त्यो गौरव गर्न सक्ने बनाउनु पर्यो। हुप्सीकोटको एउटा वडामा काम गर्ने साथीदेखि गाउँपालिकाका साथीहरूले जुन दुःखले अहिले काम गर्नुभएको छ, म तपाईँहरूलाई अभिनन्दन गर्छु, पार्टीका साथीहरूलाई अभिनन्दन गर्छु। यत्रो साथीहरू प्रवेश गराउनु भएको छ, यत्रो समस्याहरू तपाईँले बताउनु भएको छ, प्रदेशमा हाम्रो यत्रो नेताहरू यहाँ हुनुहुन्छ, उहाँले दुःख गरिराख्नु भएको छ। यी विषयहरू आज तपाईँले मलाई टिपाउनु भएको छ। यी विषयहरू जनताको विषयहरू, तपाईँका विषयमा म यो गर्छु त्यो गर्छु म भन्दिनँ, तर म हुप्सीकोट आएर तपाईँको बसोबासका बारेमा कुरा गर्नुभयो, फलामखानीका बारेमा कुरा गर्नुभयो, यहाँको प्रदेशका केही गौरवका, राष्ट्रिय गौरवका मुद्दाहरूको बारेमा कुराकानी गर्नुभयो। यी विषयहरूको हल गर्ने काम अब हाम्रो जिम्मा हो। हामीले जनताको काम गर्दै जाने, जनताको पक्षमा लड्दै जाने, भिड्दै जाने र आफ्नो कुरालाई स्पष्टसँग राख्यौँ भने जनताको मत आउँछ आउँछ, किनकि जनताको मत आउने भनेको मन जित्यो भने मत आउँछ आउँछ। त्यो मन जित्ने प्रयत्नमा काङ्ग्रेसका साथीहरू लाग्नु भएको छ। अझ बढी गाउँ गाउँमा गएर लाग्नुहोस्, यो मौका हो। नेपाल कम्युनिस्ट पार्टीको साथीहरूलाई गएर बताउनुहोस्, तल्लो तहमा काम गरेको एउटा कम्युनिस्ट पार्टीको साथीलाई कसैले पनि गाली नगर्नुहोस्। उहाँहरू कम्युनिस्ट पार्टीमा किन लाग्नुभएको सोध्नुहोस् त एकपटक। कम्युनिस्टले देश जोगाउँछ भनेर लाग्नुभएको, गरिबको पक्षमा उभिन्छ भनेर लाग्नुभएको सोध्नुहोस् त, पाँचवटा कुरा बताउनुहुन्छ। त्यो पाँचैवटा कुरा हुँदैन भन्ने कुराको ज्ञान उहाँलाई भइसक्यो। अब अब काङ्ग्रेस आउन चाहनु भएको छ, तर त्यो माया प्रेमले तपाईँहरू जानु पर्यो, त्यो माया प्रेमले विश्वासले तपाईँहरू जानु पर्यो। आज त्यही माया प्रेमले तपाईँहरूले यत्रो साथीहरू ल्याउनु भएको छ। भोलिको दिनमा अझ थप साथीहरू तपाईँहरूले ल्याउनुहुन्छ, पार्टीलाई अझ थप मजबुत बनाउनुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै तपाईँले आज मलाई टिपाउनु भएको समस्या यसको हल गर्ने प्रयास प्रयत्न म गर्छु भन्ने तपाईँहरूको बिचमा यो वचन तपाईँहरूको बिचमा राख्दै आज प्रवेश गर्नुभएका सबै तमाम साथीहरूलाई स्वागत गर्दै अघि पार्टीको नेताहरूले भन्नुभएको जस्तै आवश्यकता पर्यो भने सडकमा सङ्घर्ष गर्न आउनका लागि तयार रहनुहोस्। आवश्यकता पर्दै गर्दाखेरि त्यही ताकत र त्यही बलका आधारमा संसद पहिला आउँछ। आफ्नो कुरा प्रष्टसँग राख्नुहोस्। काङ्ग्रेसको मुद्दा संविधानलाई जोगाउने हो, काङ्ग्रेसको मुद्दा संसदको पुनर्स्थापना गराउने हो, काङ्ग्रेसको मुद्दा अदालतबाट संसद बिउतन्छ भन्ने विश्वास राख्ने हो। अदालतलाई धम्क्याउने, प्रधानमन्त्रीलाई ठिक ठेगान लगाउने काम काङ्ग्रेसले गर्छ भन्ने कुरा अदालतलाई पनि बताउने हो, जनतालाई पनि बताउने हो। त्यो संसद आइसकेपछि।